Hello guys, namaste and welcome back to Kalpana Vlogs once again. It's me Kalpana. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। र आज चाहिँ म यहाँ न्यु रोडमा आएको छु। अहिले चाहिँ म यहाँ न्यु रोड गेटको छेउमा आइपुग्न लागेँ हैन। म चाहिँ अहिले यहाँ न्यु रोडमा आइपुगेँ अनि न्यु रोड गेटबाट छिरेर अलिकति तलतिर जाँदैछु। अनि यो साइडमा सुन पसलै सुन पसल छ, मैले अस्तितिर पनि धेरै देखाइसकेँ हैन। अनि अब म चाहिँ सानो कामले आएको, अब यहाँ बाटोमा के कस्तो छ त्यसको भिडियो बनाउँदैछु। आज चाहिँ न्यु रोडको माहौल चाहिँ एकदमै राम्रो लागिरहेछ मलाई, किनकि त्यस्तो धेरै पानी पनि परिरहेछ अनि घाम पनि लागिरहेछ छैन, दिन पनि एकदम शीतल छ। अनि यो एरियामा चाहिँ सुनै सुन भन्दा नि अब मोबाइल हब आउँछ होइन। म चाहिँ अहिले असन बजारतिर जाँदैछु होइन। असन बजारको मार्केटमा सानो सपिङ छ मेरो, अनि सपिङ गरिसकेपछि चाहिँ फर्किन्छु। अनि आजको माहौल के कस्तो छ त्यसको भिडियो बनाउँदैछु, के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला।
कि त्यत्रो आउँछ कि यति आउँछ। खासमा चलिरहेको अहिले यो अब यसभन्दा ठुलोमा त यस्तोमा मात्रै हुन्छ। माइली।
यहाँनिर चाहिँ पोतेको मार्केट छ होइन, यो सबै पोतेको मार्केट हो। हामी कहाँ कुन चोकबाट कहाँ निस्केको रे?
हजुर।
हामी कता कता हिँडेको रे? हामी चाहिँ यो गल्लीमा आएपछि यस्तै हुन्छ, यहाँबाट छिर्दैछौँ होइन। ओहो हो, बाटो बन्द छ अरे होइन यहाँनिर चाहिँ। अनि अहिले पहिला चाहिँ यहाँ यस्तो थिएन, अहिले चाहिँ पुरै बनाउँदै रहेछ है। यो चाहिँ होलसेल मार्केट हो, यहाँनिर चाहिँ एउटा दुइटा सामान किन्न पाइँदैन, पुरै होलसेलकै रूपमा सामान किन्नुपर्छ।
जुस पिलाउँगा।
नो पार्किङ, पार्किङ निषेध होइन। ओहो हो हो हो, कति भिड, कति व्यस्त छ है। अरे बाफ्रे, यहाँबाट निस्किनु पर्ला। यहाँनिर चाहिँ अहिले सबै यो यस्तो बनिरहेको छ होइन, सबै बालेनले बनाएको हुनसक्छ। काठमाडौँमा जतासुकै मन्दिरै मन्दिर, घन्टी बजाउनु मन लाग्यो। सबै अहिले यो असनको भित्रभित्र चाहिँ यसरी बनिराखेको रहेछ होइन। म पनि धेरै पछि आएको। अनि यो भित्रको गल्ली गल्लीमा चाहिँ यो तल ढुङ्गा छाप्ने काम भइराखेको रहेछ। अहिले त पुरै यस्तो हिलो हिलो भएको छ त यहाँ त। मैले चाहिँ यहाँनिर मेरो सपिङ सिद्ध्याएर होइन घर फर्किरहेछु। अनि यहाँ बिच बिचको पसलतिरको भिडियो बनाउँदैछु होइन। अनि आज बिहिबार हो, अनि त्यस्तो धेरै व्यस्त छैन। अनि यहाँ चाहिँ स्पेसली त्यो पनि दिउँसोको टाइममा त्यस्तो धेरै बिजी हुँदैन, बिहान र बेलुका चाहिँ एकदमै धेरै भिड हुन्छ होइन। बिहान र बेलुका आउनुभयो भने चाहिँ यहाँ खुट्टा राख्ने ठाउँ पनि हुँदैन क्या, त्यति धेरै भिड हुन्छ। अनि स्याटरडे हल्का फुल्का, अनि आज चाहिँ हल्का त्यस्तो मार्केट त्यस्तो धेरै बिजी छैन। आज चाहिँ मार्केट त्यस्तो धेरै बिजी छैन भन्दा नि यहाँ हेर्नुहोस् त यस्तो भिड छ नि। यो गल्ली गल्लीमा यो स्कुटर बाइक छिराएर हिँड्नलाई यस्तो गाह्रो हुन्छ। कार्टुन आइरहेछ, नाचिरहेछ त्यहाँ चाहिँ। ल अब कहाँबाट छिर्ने त, यहाँबाट अगाडि। म चाहिँ अहिले असनको चोकतिर जाँदैछु होइन, असनको चोक निस्किने ठाउँतिर जाँदैछु। अनि यहाँ चाहिँ यति धेरै भिड भयो है। ल यहाँको गल्ली चाहिँ सानो छ, अनि यो स्कुटर बाइक छिराएपछि चाहिँ यो भित्र मान्छे हिँड्नलाई यति प्रब्लम हुन्छ है। अनि यहाँ हेर्न सक्नुहुन्छ जाम भएर पछाडि पछाडि हामी, अगाडि अगाडि बाइक र स्कुटर।
यहाँ मिलाएर दिन्छ होइन।
म चाहिँ अहिले यो सानो गल्लीबाट छिरेको छु क्या। अनि यो भित्रभित्र पनि ठुलो मार्केट छ है। आया आया आया, बाफ्रे, सानो गल्ली ठुलो पसल।
ल यो चोकमा पनि छिरेछ। ल हामी चाहिँ यो चोकमा निस्कियो है। म चाहिँ अहिले यहाँ असनको मार्केटमा छिर्यौँ होइन, बाहिर निस्किँदैछु। असनको बजार अस्तव्यस्त छैन आज, किनकि आज अलिकति खुल्ला छ। अस्ति चाहिँ यहाँनिर यति धेरै पसलहरू थियो होइन, अनि अहिले चाहिँ यो सबै खाली गरेको रहेछ। सायद यो मर्मत सम्भारको लागि खाली गरेको हुनसक्छ। म चाहिँ अहिले यहाँ इन्द्र चोकमा छु होइन, अनि एकदमै धेरै गर्मी छ, सायद गर्मीको कारण नै होला मान्छे दिउँसो चाहिँ त्यति नआउँदो रहेछ है। अलिकति खुल्ला चाहिँ खुल्ला छ, तर एकदम गर्मी भएको कारणले चाहिँ मान्छेहरू त्यति देखेको छैन। अहिले चाहिँ दिउँसोको 2 बज्न लाग्यो अनि एकदमै धेरै गर्मी छ। अनि गर्मीको बेलामा चाहिँ यहाँ मान्छेहरू अलिकति कम निस्किन्छन्, बिहान र बेलुका चाहिँ अलिक धेरै हुन्छ होइन। अहिले चाहिँ यहाँको बाटो चाहिँ पुरै बनिराखेको छ यसरी होइन, बाटोको हालत खराब छ। म चाहिँ बजारको साइडबाट निस्केर बाहिर निस्किसकेँ होइन, अनि गर्मी एकदमै धेरै छ। सो अब चाहिँ म घर जाँदैछु। अनि म चाहिँ अहिले जमलमा छु। अनि यहाँको जमलतिर पनि यो यता साइड साइडमा साइड फुटपाथ बनाउनुको लागि होला सबै यो तलको ऊ चाहिँ ढुङ्गा चाहिँ निकालेछ होइन। अनि सबै यहाँ निर्माण कार्य भइराखेको रहेछ, त्यो परतिर बनाइराखेको छ मान्छेहरूले होइन। अनि पारिपट्टि त्रिचन्द्र कलेज यता साइडतिर पनि बनाइराखेको छ। अब यो बनिसकेपछि कस्तो हुन्छ हेरौँ। आरू यो चाहिँ जमल हो होइन। अनि यहाँबाट चाहिँ के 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 बनिरहेछ, यो साइड फुटपाथ बनाइराखेको होला यो। अनि यहाँबाट बाटो छैन, हामी चाहिँ यहीँबाट गाडी चढ्छौँ। यो पारि चाहिँ त्रिचन्द्र कलेज, यहाँनिर चाहिँ यो फुटपाथ बनाइराखेको रहेछ, यहाँ हेर्न सक्नुहुन्छ। अनि यो सबै तलको भुइँमा छापेको ढुङ्गा के इँटा चाहिँ निकालेको रहेछ होइन। भुइँमा छापेको इँटालाई निकालेर अहिले यसरी यहाँनिर यो बनाइराखेको छ, सायद फुटपाथ नै बनाएको हुनसक्छ। यहाँनिर चाहिँ मुभीको पोस्टरहरू टाँसिएको छ होइन। शिरपुर गाउँ आएको बाटो, अनि के छ अर्को बाटो भन्ने मात्र रहेछ, दानबी रहेछ, अरू के के छ तलतिर चलिरहेछ होइन। यो हलमा चलिरहेछ है गाइस यो मुभीहरू चाहिँ अहिले।
यहाँनिर चलिराखेको छ। अनि यहाँनिर मान्छेहरूले धमाधम काम गरिरहेछन् होइन यसरी। ल बालेन शाहको काम। यो विश्वज्योति हल होइन, यो चाहिँ विश्वज्योति हल। अनि यो यसको तल चाहिँ यहाँ मुभीको पोस्टरहरू टाँसिराखेको छ।
हजुर, हात्तीबनको एलए स्कुल माथि लिटल एन्जल स्कुल खोला चोक हो।
अनि यहाँ काम।
हजुर।
म चाहिँ सपिङहरू सकाएर खाजा खाएर यहाँ डान्स क्लास आइसकेँ होइन। सो तपाईँहरूलाई आजको भिडियो चाहिँ कस्तो लाग्यो? राम्रो लाग्यो भने प्लिज लाइक सेयर कमेन्ट गरिदिनुहोस्। राम्रो लागेन भने डिसलाइक छ, डिसलाइक गर्न सक्नुहुन्छ। अझै पनि यस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। आजलाई भने चाहिँ यति नै, अब नेक्स्ट भिडियोमा भेटौँला। बाई।